स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाल इन्टेलिजेन्सीमा। नयाँ इमिसमा स्कुल प्रोफाइल अपडेट भए नभएको कसरी हेर्ने? स्कुल प्रोफाइल अपडेट गर्दा हामीले भरेको विद्यालयको सम्पूर्ण विवरण अपडेट भयो कि भएन हेर्ने तरिकाबारे म विनोद शाह यस भिडियो मार्फत जानकारी दिन गइराखेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सबभन्दा पहिले तपाईहरुले कुनै ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि यो क्रोम ब्राउजरमा तपाईहरुले टाइप गर्नुहोला इमिस emis.cehrd.gov.np अनि यहाँ तपाईहरुले के गर्नुहोला, सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। अनि यस्तो इन्टरफेस खुलिसकेपछि तपाईहरुले यहाँ हेर्नुहोला, यहाँ इमिस लगइन यहाँ पनि दिएको छ, इमिस लगइन यहाँ पनि दिएको छ, दुई ठाउँमा दिएको छ। तपाईहरुले कुनै एउटामा क्लिक गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि हेर्नुहोला तपाईहरुको यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाई आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। अनि लगइन गरिसकेपछि यहाँ हेर्नुहोला नयाँ किसिमको यहाँ हाम्रो ड्यासबोर्ड आएको छ। यहाँ हेर्न सक्नुहुन्छ टोटल स्कुल्स, टिचर काउन्ट, त्यसपछि यहाँ हाम्रो स्टुडेन्ट डिटेल्स आएको छ। जुन विद्यालयहरूको स्कुल प्रोफाइल अपडेट भएको हुन्छ त्यस्तो विद्यालयहरूको मात्र यहाँ यस्तो इन्टरफेस देखाउनेछ। अनि यहाँ तपाईहरुले यहाँ जानुहोला, यहाँ कुनामा, यो कुनामा तपाईहरुले यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला स्कुल प्रोफाइल यहाँ भ्यू दिएको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला तपाईको विद्यालयको सम्पूर्ण विवरण जुन तपाईहरुले स्कुल प्रोफाइलमा भर्नु भएको थियो सम्पूर्ण विवरणहरू यहाँ के हुन्छ त देखाउँछ। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईको सम्पूर्ण विवरण प्लिज वेट यहाँ देखाइराखेको छ। यो लोडिङ हुँदैछ, केही समय तपाईहरुले वेट गर्नुहोला। यहाँ हेर्नुहोला अहिलेसम्म पनि प्लिज वेट नै देखाइराखेको छ। यहाँ तपाईको अब आइसक्यो। यहाँ हेर्नुहोला अब यो सबै अब जस्तै यहाँ location, school code and contact यहाँ मिलाउनुहोला। तपाईहरुले एकदम स्टेप बाई स्टेप यसलाई पढ्नुहोला, किनभने कहीँ त्रुटिपूर्ण छ भने त्यसलाई सच्याउन पनि सक्नुहुन्छ। त्यसैले त्रुटिपूर्ण रहित बनाउनको लागि तपाईहरुले यसलाई एकदम step by step, line by line यसलाई पढ्दै जानुहोला। यहाँ हेर्नुहोला यहाँ लोकेसन दिएको छ, स्कुल ग्रेड एन्ड कन्ट्याक्ट दिएको छ, त्यस्तै यहाँ हेडमास्टर इन्फर्मेसन दिएको छ, त्यस्तै रेजिस्ट्रेसन इन्फर्मेसन दिएको छ। हेर्नुहोला तपाईहरुले हेर्दै जानुहोला। एप्रुभल डेट्स दिएको छ, त्यस्तै यो विद्यालय दरबन्दी विवरण दिएको छ, त्यस्तै तपाईको ECED information दिएको छ, त्यस्तै तपाईको म्यानेजमेन्ट एन्ड अदर दिएको छ। किनभने हामीले प्रोफाइल अपडेट भर्दाखेरि यो बेसिक इन्फर्मेसन, ECED information, त्यसपछि म्यानेजमेन्ट एन्ड अदर्स, यो सबै हामीले भरेको थियो। त्यही भरेको अनुसार नै यहाँ हामीले यो स्कुल प्रोफाइल भ्यूमा हेर्न सक्नुहुन्छ। यदि तपाईहरुले भर्दाखेरि कहीँ कतै त्रुटिपूर्ण भएको छ भने विवरणहरू तपाईहरुले यहाँ स्कुल प्रोफाइलमा जानुहोला। यो स्कुल प्रोफाइलमा तपाईहरुले क्लिक गरेर यहाँ तपाईहरुले सहमत छु भन्नेमा क्लिक गरेर तपाईहरुको विद्यालयको विवरण यदि त्रुटिपूर्ण छ भने यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। अनि एडिट गरेर यहाँ तपाईहरुले सेभ गर्नुपर्ने हुन्छ। अब कहाँ त्रुटिपूर्ण छ? बेसिक प्रोफाइलमा त्रुटिपूर्ण छ कि ECED इन्फर्मेसनमा त्रुटिपूर्ण छ कि म्यानेजमेन्ट एन्ड अदर्समा त्रुटि छ? जुनमा तपाईको त्रुटि हुन्छ त्यसमा क्लिक गरेर के गर्नुहोला त सच्याउनुहोला, एडिट गर्नुहोला। यसरी तपाईहरुले आफ्नो विद्यालयको स्कुल प्रोफाइललाई हेर्न सक्नुहुन्छ र यो इमिसमा अपडेट भएको छ कि छैन भने पनि यसरी नै तपाईहरुले हेर्न सक्नुहुनेछ। Thank you for watching this video.